सविता बोहरा प्रहरीमा उनी चाहिँ अहिले पनि हिरासतमा छिन्। ती महिलाले भुपेन्द्रजीको जुन पैसा लगेकी थिइन् अमेरिका पठाउने भनेर, पैसा फिर्ता गरिन् गरेनन्?
त्यो धेरै माग गर्यो हामीले पनि। आजसम्म लास राख्नको कारण पनि त्यही हो, जो कि भुपेन्द्रको अवस्था त्यो हुनको लागि उनले धेरै त्यो अवस्था बनाउनु भयो।
हजुर।
तर पनि हामीले चाहिँ कहीँ न कहीँबाट अब उहाँको त मृत्यु भयो, जो बच्चा बच्चीको पनि अवस्था अलिकति केही त्यो पैसा फिर्ता गरिदिएको भए भोलिको लालन पालनमा केही सहयोग हुन्थ्यो भन्ने हिसाबले चाहिँ हामीले चाहिँ धर्ना खोज्यौँ, धेरै कोसिस गरियो। तर पनि उहाँको मान्छेहरू चाहिँ सम्पर्कमा नआइदिएर आज पनि अब कोसिस भइराखेको छ। एउटा खालको गर्छु दिन्छु हामी चाहिँ, त्यो पनि मलाई लाग्छ त्यो छुट्ने बहाना मात्रै हो कि अलिकति चाहिँ फट्याइ हो कि जस्तो लाग्छ होइन, त्यही खालको भएको छ। अरू चाहिँ अहिलेसम्म केही त्यो पाउने खालको स्थिति भएको छैन र छलफल चलिरहेको छ।
हजुरहरूको पहिले नै भनाइ थियो नि, हामी चाहिँ जबसम्म ती महिलाले हामीलाई पीडित परिवारलाई चाहिँ पैसा फिर्ता गर्दिनन् तबसम्म हामी सब बुझ्दैनौँ भनेर भन्नुभएको थियो। आज सब पनि आउँदैछ, तपाईँहरूले बुझिसक्नु भएको छ, पोस्टमार्टम भइसक्यो। त्यसो भए अहिलेसम्म सम्झौता भएको छैन पैसा दिने।
छैन। अब यो फेरि हाम्रो धार्मिक सांस्कृतिक हिसाब पनि हेर्नुपर्छ। अब जो घरमा चाहिँ मृत्यु भयो तर हस्पिटलमा लिएर लास कति दिनसम्म राख्ने, यो बाध्यता यो पीडा पनि भयो। त्यस कारणले पनि अब हामीले प्रहरीले पनि हामीले समातेका छौँ, अब हामीले कानुनी कारवाही गर्छौँ, तपाईँको पैसा दिलाउँछु भन्ने कुरा भएको छ। त्यो भएर प्रहरीले पनि सम्झाइ बुझाइ गर्ने कुरा भयो। त्यस कारणले पनि अब यो धार्मिक हिसाबले पनि घर छरछिमेक टोल परिवार सबैले त्यो कुरा चाहिँ नै अब लासलाई दाह संस्कार गरौँ, त्योभन्दा बाहिर नजाउँ भन्ने कुरा भयो। त्यसपछि अहिले चाहिँ अब दाह संस्कारमै गइयो भनौँ। हामीले अब प्रहरीले चाहिँ त्यसमा न्याय दिन्छौँ, हामी समातेकै छौँ, मुद्दा चलिराखेकै छ।
प्रहरीले पीडित परिवारलाई सहयोग गरेकै छ।
मलाई लाग्छ अहिलेसम्म गर्नु भएको छ, डिएसएफले सबैले समन्वय गर्ने सहयोगको देखाउनु भएको छ।
सहयोग।
हामी चाहिँ रुकुम जस्तो हुन दिन्नौँ, हामी चाहिँ यहाँ चाहिँ कानुनी कारवाहीमा ल्याउँछौँ, तपाईँहरू चाहिँ त्यसमा अत्तिनु पर्दैन भन्ने कुरा गर्नुभएको छ।
अब अन्य व्यक्तिहरू जस्तो विभिन्न व्यक्तिहरू विदेश जानकै लागि ठगिएका छन्। यो घटनापछि हामीलाई चाहिँ धेरैजनाले सम्पर्क गर्नुभएको छ। म पनि ठगिएँ, अर्को ठाउँ अर्को व्यक्ति ठगिया छ, विभिन्न ठाउँमा ठगिएका छन्। कोही व्यक्ति फरार अवस्थामा छन्, कोही गाउँ नै छोडेर भागेका छन्। के भन्नुहुन्छ, यो घटनाले के सन्देश दियो?
होइन, यो त विकराल अवस्था छ जो नेपालीहरूको घर घरकै पीडा जस्तो लाग्छ।